विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउन र नयाँ प्रविधिबारे उनीहरूलाई जानकारी गराउन सूचना, सञ्चार र प्रविधि आईसीटीबारे सिकाउन आवश्यक हुन्छ। तर स्रोत साधनको अभावमा कतिपय सामुदायिक विद्यालयले कक्षा कोठामा सूचना प्रविधिका लागि आवश्यक व्यवस्था गर्न सकेका छैनन्। त्यसैले विद्यार्थीको सिकाइमा सहयोग गर्ने उद्देश्यसहित प्लान इन्टरनेसनल नेपालले आफ्नो कार्यक्षेत्रमा रहेका विद्यालयहरूमा आईसीटी ल्याब स्थापनाका लागि सहयोग गरेको छ। यस प्रकारको ल्याबको प्रयोग गरी विद्यालयहरूले विद्यार्थीलाई सूचना प्रविधिबारे सिकाउन थालेका छन् र पहिलाभन्दा केही परिवर्तन भएको महसुस विद्यालयले गरेका छन्।
विगतमा यो विद्यालयमा कम्प्युटर ल्याब स्थापना नहुँदा विद्यार्थीहरू अहिलेको प्रविधिसँग जोडिनलाई कठिनाई भइरहेको थियो। विद्यार्थीहरूलाई अहिलेको समय सापेक्ष प्राविधिक ज्ञान प्राप्त गर्न अत्यन्तै कठिनाई भएको र यो ल्याब स्थापना भएपछि, कम्प्युटर उपलब्ध भइसकेपछि विद्यार्थीहरूमा नयाँ उत्साह र जागर पैदा भएको छ। विद्यार्थीहरू लगनशील भएर कार्यकक्षमा, ल्याब कक्षमा गएर कम्प्युटर सम्बन्धी विभिन्न किसिमका ज्ञानहरू आर्जन गरिरहेका छन्, जसले गर्दा विद्यालयको पठन पाठन र यहाँको शैक्षिक गुणस्तर उकास्नको लागि अत्यन्तै महत्त्वपूर्ण सहयोग पुगेको छ।
आईसीटीमा सहयोग गर्ने क्रममा प्लान इन्टरनेसनल नेपालले सिन्धुली र बर्दियाका दुई विद्यालयमा लर्निङ कियोस्क सञ्चालनमा समेत सहयोग गरेको छ। लर्निङ कियोस्क डिजिटल माध्यमबाट सिकाइ गर्ने एउटा विधि हो, जसमा विद्यार्थीलाई चाहिने सिकाइ सामग्री राखिएका छन्। अनलाइन र अफलाइन दुवै अवस्थामा हेर्न सकिने ती सामग्री प्रयोग गरी विद्यार्थीले आफै पनि सिक्न सक्छन्।
क्लासमा सरहरूले अब बुकबाट पढाउनुहुन्छ नि, सर्च गरेर गएपछि सबै भिडियोहरू हेर्ने, अनि त्यसपछि अनि चित्र अनुसार व्याख्या, उदाहरण सबै दिएको हुन्छ। लर्निङ कियोस्क आएदेखि चाहिँ मेरो पढाइमा चाहिँ अलि सुधार आएको छ।
बुकमा पढ्दाखेरि हामीले चाँडै बुझ्न नसकेको कुरा पनि स्मार्ट बोर्डहरूमा गएर हेऱ्यो भने त्यहाँ पिक्चरहरू हेरेर, भिडियोहरू हेरेर बुझ्न सक्छौँ। कुनै चाडपर्वको बारेमा पढ्दैछौँ भने त्यहाँनिर गएर सर्च गरेर हेर्दाखेरि सबै जानकारी पाउन सक्छौँ।
विद्यार्थीको सिकाइमा आईसीटीको प्रयोग प्रभावकारी देखिन थालेको छ, किनभने शिक्षक शिक्षिकाले शिक्षण सिकाइमा यसलाई सँगै अघि बढाइरहेका छन्, जसमा विद्यार्थीहरू उत्सुकतापूर्वक संलग्न भएका छन्।
प्लान इन्टरनेसनलबाट हाम्रो विद्यालयमा आइसिटी ल्याब अन्तर्गत 14वटा कम्प्युटर चाहिँ सहयोग भएको छ र यो सहयोग बापत विद्यार्थीले निकै टेक्नोलोजीसँग जुडेका छन् र विद्यार्थीले पठन पाठनमा पनि निकै नै प्रभावकारिता आएको छ। जस्तै टेक्नोलोजीको अब एमएस पेन्ट भयो, एमएस वर्ड भयो, एक्सेल भयो, अनि त्यस सम्बन्धी बायोडाटाहरू बनाउन विद्यार्थीहरूले निकै जानेका छन्, अझै सिकिरहेछन्। र यो सहयोग बापत अब विद्यार्थीहरू पहिला चाहिँ त्यति थ्योरेटिकल नलेज मात्र थियो योभन्दा अगाडि, अहिले चाहिँ वास्तविक प्र्याक्टिकल नलेजसँग जुडेका छन्।
लर्निङ कियोस्कबाट विद्यार्थीलाई धेरै सिकाइमा सहज भएको अनुभव गरेको छु, किनभने गणितमा प्र्याक्टिस बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ। खाली समय हुने बित्तिकै उहाँहरू ग्रुप वाइज लर्निङ कियोस्कमा आएर, लर्निङ हलमा आएर प्र्याक्टिस गर्नुहुन्छ। यसले विद्यार्थी र हामी शिक्षक सबैलाई सहयोग पुर्याएको छ।
प्लान इन्टरनेसनल नेपालले सरकारी निकाय र साझेदार संस्थासँगको सहकार्यमा डिजिटल माध्यमबाट सिकाइ गर्न सकिने सामग्रीको व्यवस्था दर्जनौं विद्यालयमा गरेको छ। स्टिम अहेड परियोजना अन्तर्गत अपाङ्गता भएका विद्यार्थी, खास गरी बहिरा तथा सुस्त श्रवण शक्ति भएका बालबालिकालाई लक्षित गरी 5000 शब्द रहेको सांकेतिक भाषाको डिजिटल सिकाइ सामग्री बनाउन सहयोग गरिएको छ, जुन सामग्रीको प्रयोगले उनीहरूको सिकाइलाई सहज बनाएको छ। यसबाट शिक्षामा उनीहरूको समान पहुँचलाई सुनिश्चित गरेको छ। समग्रमा हेर्दा सूचना, सञ्चार र प्रविधिको प्रयोगबाट विद्यार्थीहरूले स्व अध्ययन मार्फत ज्ञान, सिप र क्षमता विकास गर्न पाएका छन् र विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न सहयोग पुगेको छ।